भूकम्प पीडितलाई तत्काल गुजाराका लागि नगद राहत दिन 1.25 अर्ब लाग्ने। उपराष्ट्रपतिको एक महिनाको पारिश्रमिक भूकम्प पीडितलाई। जाजरकोट र रुकुम पश्चिममा पुनर्निर्माणको जिम्मा आफ्नो पार्टीलाई दिन रासोपाको माग। होलसेलमा सस्तियो तर बजारमा महँगी बढेको बढे। बालेनले भने राति 1 बजेसम्म देउसी भैलो खेल्न पाइन्छ, महानगर प्रहरीले पेट्रोलिङ गर्छ। यीसँग महानगरले गरेको सम्झौता कार्यान्वयनमा व्यवस्था। मन्त्री परिषदले के के गर्यो? 17वटा निर्णय सूचीसहित जानकारी आजको समाचारमा। 500 र 1000 दरका नोट खारेज गरौं सांसद साई। विदेश जाने विद्यार्थीसँगै 3 महिनामा बाहिरियो 33 अर्ब। रविले दिमाग खराबलाई बलिदानसँग तुलना गर्दा बालेनले के भने त? भाइटिकाको दिन काठमाडौँमा प्रहरीको निशुल्क बस सेवा। राति 10 बजेपछि उदयपुरमा देउसी भैलो खेल्न नपाइने। मङ्सिर 7 गते युवा सङ्घ र दुर्गा प्रसाईको छुट्टा छुट्टै प्रदर्शन, मुठभेड हुने सम्भावना। मोरङमा करिब 8 लाख बराबरको पटका डिस्पोज, भिडियोसहित जानकारी आजको समाचारमा। थवाङ पुगेर प्रचण्डले भने पूर्व माओवादीबीच एकताको आधार तयार हुँदैछ, विप्लवजी पनि तयार हुनुहुन्छ लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। मुगुमा 3 बच्चा र आमाको सामूहिक हत्यामा संलग्न दुवैजनाको मृतकसँग चिनजान रहेको र आफन्तको रूपमा उनीहरूको घरभित्र छिरेको अनुसन्धानमा खुलेको छ। हत्यामा संलग्न गोर्खबहादुर साई ठकुरी, गोपाल बोहरा हत्याघि ढोका ढकढकाएरै श्रीदेवी बोहराको घरभित्र प्रवेश गरेका थिए। केही समय उनीहरूबीच गफ समेत भएको थियो। घरभित्र पुगेपछि साँझ कहाँ पुगेर आउनुभयो भनेर श्रीदेवीले सोधेकी थिइन्। केही समय गफ गरेपछि उनीहरूले धारिलो हतियार प्रहार गरी श्रीदेवी र उनका 2 छोरा तथा 1 छोरीको हत्या गरी लुटपाट गरेका हुन्। लुटपाटमा संलग्न मुगुको पिना गाउँपालिका 7 का गोर्खबहादुर साई र गोपाल बोहरालाई प्रहरीले पक्राउ गरिसकेको छ। दुवैले अभियोग स्वीकार गरेका छन्। अभियुक्तहरूले महिलाको मात्र हत्या गर्ने योजना रहेको बताएका थिए। हामी जाँदा बच्चाहरू सुतिसकेका छन् भन्ने लागेको थियो, तर बच्चाहरू सुतेका रहेनछन्, सोधपुछमा उनीहरूले प्रहरीसँग भनेका छन्। बच्चाहरूले पनि हामीलाई चिन्ने भएकाले उनीहरूलाई पनि मारेका हौँ, उनले भनेका छन्। त्यस्तै त अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले भूकम्पले जर्जर बनेको जाजरकोट र रुकुम पश्चिममा पुनर्निर्माणको नेतृत्व आफ्नो पार्टीलाई दिन सरकारसँग आग्रह गरेको छ। राजसभाको बिहिबार बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले भूकम्पका पीडितलाई राहत वितरण तथा प्रारम्भिक पुनर्स्थापनाको काम गर्दा पनि दलीय स्वार्थ हाबी भएको आरोप लगाएका छन्। बैठकपछि राजसभाका प्रवक्ता डाक्टर मुकुल ढकालले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, राहत वितरणमा पनि निर्लज्ज रूपमा दलीय स्वार्थ हाबी भएको छ। त्यस्तै अर्को समाचार, फुटपाथ व्यवसायीलाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने मागसहित 179 घण्टा उभिएर प्रदर्शन गरेका अभियन्ता यीसँग काठमाडौँ महानगरपालिकाले गरेको सम्झौता कार्यान्वयन नगरी बसेको छ। अभियन्ता यी सम्झौता कार्यान्वयनमा महानगरले व्यवस्था गरेको भन्दै तिहारपछि निर्णायक वार्ता गर्ने बताउँछ। काठमाडौँ महानगरपालिकाले सडक तथा साना व्यवसायीहरूले थरकपट गरेको भन्दै अभियन्ता यी र राष्ट्रिय सभागृह अगाडि उभिएर गरेको आन्दोलनको 9 दिन 10 असोजमा महानगरपालिका र यी बीच 4 बुँदे सम्झौता भएको थियो, तर सम्झौताको कुनै पनि बुँदा कार्यान्वयन भने भएको छैन। सहमतिको पहिलो बुँदामा फुटपाथ सार्वजनिक स्थलमा व्यापार गरेका व्यवसायीहरूलाई विकल्प दिन महानगरले एक हप्ताभित्र पहल गर्ने उल्लेख गरेको थियो, तर अहिलेसम्म पनि ठूलो बुँदामा महानगरले नतिजा दिन सकेको छैन। त्यस्तै अर्को प्रसङ्ग, तिहारमा पटका पड्काउने आम चलन जस्तै बनिसकेको छ, तर पटका पड्काउँदा हुने ध्वनि र वायु प्रदूषणले स्वास्थ्यमा असर पुर्याउन सक्छ। पटका जति धेरै ठूलो पड्किने हुन्छ उति नै बढी मानव स्वास्थ्यका लागि हानिकारक मानिएको रसायन र धातुहरू मिलाएर बनाइएको हुन्छ, जसले वातावरणीय प्रदूषण बढाउँछ। पटकामा मानव शरीरका लागि अति खतरनाक मानिएका lead, sulphur dioxide, nitrous oxide र बारुद आदि पदार्थ र रसायनको प्रयोग असीमित मात्रामा गरिएको हुन्छ। पटका पड्काउने वा बिक्री वितरण गरेको पाइएमा प्रहरीले पक्राउ गरी कारबाही गर्ने एसएसपी मैनाले बताउँछन्। कडा विस्फोटक पदार्थ भेटिए 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ। नरम विस्फोटक पदार्थ भेटिए 5 वर्षदेखि 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुन्छ। उनी भन्छन्, सामान्य प्रकारको विस्फोटक पदार्थ भए 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था रहेको छ। यसरी विस्फोटक पदार्थ उत्पादन र निर्माण गर्ने र कारोबार गर्नेलाई 2 वर्षसम्म कैद र 20,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था रहेको छ। त्यस्तै अर्को प्रसङ्ग, राजसभाका सांसद ज्ञानेन्द्र साईले 500 र 1000 दरका नोट खारेज गर्न माग गरेका छन्। प्रतिनिधि सभाको अर्थ सचिवको बैठकमा बोल्दै सांसद साईले तत्काल 500 र 1000 दरका नोट खारेज गर्नुपर्ने माग राखेका हुन्। उनले अहिलेसम्म बजारमा गएको पैसा प्रणालीमा नफर्किएकाले 500 र 1000 दरका नोट खारेज गरी उच्चस्तरीय छानबिन समिति बनाउन पनि माग गरे। उनले ब्याङ्कहरूको ऋण सीमित घरानाहरूले लिएको भन्दै आपत्ति पनि जनाए। सांसद शाहीले हरियो कृषिजन्य उपजको आयात तत्काल रोक्नुपर्ने माग पनि राखे। त्यस्तै अर्को प्रसङ्ग, नेपालमा 10,000 बढी झोलुङ्गे पुलहरू निर्माण सम्पन्न भएको अवसरमा तस्बिर प्रदर्शनी भएको छ। तस्बिर प्रदर्शनीको सहरी विकास मन्त्री सीता गुरुङले उद्घाटन गरेकी हुन्। कार्यक्रममा स्विस राजदूत र सहरी विकास मन्त्रालयका सचिव सरजु वैद्यको पनि उपस्थिति रहेको थियो। स्थानीय पूर्वाधार विभाग र सहरी विकास मन्त्रालयको आयोजनामा ललितपुरको जाउलाखेलमा 2 दिने तस्बिर प्रदर्शनीमा राखिएको छ। यसै आर्थिक वर्ष नेपालका नदी नालाहरूमा झोलुङ्गे पुल निर्माणको सङ्ख्या 10,000 कटेको छ। गत आबमा निर्माण सम्पन्न भएका झोलुङ्गे पुलबाट कम्तीमा 12 लाख जनतालाई राहत मिलेको सहरी विकास मन्त्रालयले जानकारी दिएको छ। सन् 1964बाट स्विस सरकार विकासको अनुदानसहित प्राविधिक सहयोग हेल्भेटास नेपाल र नेपाल सरकारबाट प्रारम्भ भएको झोलुङ्गे पुलहरूको निर्माण अन्तर्गत हालसम्म आइपुग्दा 10,412वटा पुल बनिसकेका छन्। त्यता काठमाडौँ महानगरपालिकामा राति 1 बजेसम्म देउसी भैलो खेल्न सुरक्षा प्रबन्ध मिलाइएको महानगर प्रमुख बालेन्द्र शाह बालेनले बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले राति 1 बजेसम्म देउसी भैलो खेल्न पाउने गरी सुरक्षा व्यवस्था मिलाइएको बताएका हुन्। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै यसअघि राति 9-10 बजेसम्म मात्रै देउसी भैलो खेल्न दिइन्थ्यो। बालेनले भने महानगर प्रहरीले पेट्रोलिङ गर्ने भन्दै मर्यादित भएर देउसी भैलो खेल्न आग्रह गरेका छन्। उनले सोही अनुरूप प्रहरी र जिल्ला प्रशासन कार्यालयलाई काठमाडौँ महानगर नगर प्रहरीले राति 1 बजेसम्म सुरक्षाको लागि पेट्रोलिङको व्यवस्था मिलाएका छौँ र सोही समयसम्म मर्यादित भएर देउसी भैलो खेलिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ, बालेनले लेखेका छन्। बालेनले स्टाटस मार्फत सो जानकारी दिए पनि जिल्ला प्रशासन कार्यालयले भने यसबारे केही भनेको छैन। त्यस्तै अर्को प्रसङ्ग, उपराष्ट्रपति रामसहाय प्रसाद यादवले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितको सहयोगार्थ 1 महिनाको पारिश्रमिक बराबरको रकम प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा जम्मा गर्ने घोषणा गरेका छन्। यसैगरी उनको स्वकीय सचिवालयमा कार्यरत विज्ञ सल्लाहकारहरूबाट 15 दिनको पारिश्रमिक प्रमुख स्वकीय सचिव र सहायक स्वकीय सचिव वा सो सरहको कर्मचारीबाट 7 दिन स्वकीय उपसचिव, त्यस्तै अधिकृत वा सो सरहको कर्मचारीबाट 5 दिन र राजपत्राङ्कित र सो सरहको कर्मचारीहरूबाट 3 दिनको पारिश्रमिक बराबरको रकम प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा जम्मा गर्ने निर्णय गरिएको उपराष्ट्रपति कार्यालयले जनाएको छ। त्यस्तै अर्को प्रसङ्ग, जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितलाई तत्काल गुजाराका लागि नगदै दिइने राहतमा मात्रै 1.25 अर्ब रुपियाँ लाग्ने प्रक्षेपण देखिएको छ। दुई जिल्लामा 61,000 घर क्षतिग्रस्त र पूर्ण आंशिक रूपमा क्षतिग्रस्त भएको तथ्याङ्क रहेको छ। विगतबाट आवास क्षतिग्रस्त भएकाहरूलाई प्रति घर परिवार 20,000 रुपियाँसम्म दिने प्रावधान विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 2077मा रहेकाले 1 अर्ब 22 करोड रुपियाँ आसपास खर्च लाग्ने अनुमान गरिएको छ। प्रारम्भिक रिपोर्ट अनुसार रुकुम पश्चिममा 16,570 घर पूर्ण र 9,961 घरमा आंशिक गरी 26,531 घर क्षतिग्रस्त भएको सहायक प्रमुख जिल्लाधिकारी प्रवेश बडुवालले बताएका छन्। रुकुम पश्चिममा कुल घरधुरी 40,000 रहेकोमा 24,531 घर भत्किएको प्रारम्भिक तथ्याङ्क आएको छ। विवरण सङ्कलन जारी रहेकाले क्षतिको विवरण बढ्न सक्छ। उनले भने अहिलेसम्मको तथ्याङ्क अनुसार आवास भत्किएका परिवारका लागि तत्काल राहत स्वरूप 53 करोड आसपास बजेट आवश्यक देखिएको छ। अन्तिम तथ्याङ्क आउँदासम्म यसबारेमा थोरै तलमाथि हुन सक्ला। त्यस्तै जाजरकोटमा पूर्ण क्षतिग्रस्त 9,794 र आंशिक क्षति भएका 24,707 घर रहेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, सरकारले विपद पीडित उद्धार राहत सम्बन्धी मापदण्ड संशोधन गर्ने निर्णय गरेको छ। बिहिबार बसेको बैठकले राहत सम्बन्धी मापदण्ड संशोधन गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। बैठकले एसियाली विकास ब्याङ्कबाट बजेट सहायताको रूपमा प्राप्त हुने 10 करोड अमेरिकी डलर करिब 13 अर्ब 26 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय पनि गरेको छ। अरू के के भयो त निर्णय? संयुक्त राष्ट्रको खाद्य तथा कृषि सङ्गठनको आयोजनामा मिति 2080 8 20 देखि 22 गतेसम्म थाइल्यान्डको बैंककमा आयोजना हुने Actions Towards Agrifood System Transformation कार्यक्रममा राष्ट्रिय योजना आयोगका मान्य सदस्य डाक्टर चन्द्रकान्त राउतलाई सहभागी हुने स्वीकृति प्रदान गर्ने, एसियाली विकास ब्याङ्कबाट बजेट सहायताको रूपमा प्राप्त हुने 10 करोड अमेरिकी डलर करिब 13 अर्ब 26 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने, सशस्त्र प्रहरी बल नेपाल मातहतका विभिन्न कार्यालयका लागि तराईमा 6 बिघा 8 कट्टा र पहाडमा 3 रोपनी क्षेत्रफल जग्गा प्राप्त गर्न स्वीकृत दिने, त्यस्तै विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड संशोधन गर्ने, गणतन्त्र पोर्चुगलका लागि नेपाली राजदूत पदमा श्री सनिल नेपाल पाल्पालाई नियुक्तिका लागि सिफारिस गर्ने, नेपाल र कतार बीचको युवा तथा खेलकुद सम्बन्धी समझदारी पत्रमा स्वीकृत गर्ने, जैविक विविधता एवं प्रजाति संरक्षणको दृष्टिले महत्त्वपूर्ण 5 औले लगायतका अन्य जडीबुटी तथा रुख प्रजातिहरूको सङ्कलन, कटान, उपभोग, ओसार पसार, बिक्री वितरण वा विदेश निकासीमा प्रतिबन्ध लगाउने सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशन गर्न स्वीकृति प्रदान गर्ने, संलग्न नेपाल सरकार र जापान सरकारबीच हुने प्रादेशिक इन्टर्न तालिम सम्बन्धी द्विपक्षीय समझदारी पत्र स्वीकृत गर्ने, प्रधानमन्त्री लगायत मन्त्री परिषदका सदस्यहरूले जाजरकोट केन्द्रबिन्दु भई गएको भूकम्पबाट प्रभावितहरूको सहयोगार्थ 1 महिनाको पारिश्रमिक प्रधानमन्त्री दैविक प्रकोप सहायता कोषमा जम्मा गर्ने लगायतका निर्णय गरिएको छ। त्यस्तै अर्को प्रसङ्ग, एक किसिमले भन्दा दिमाग खराबको प्रिमियर नेता बहुल देखियो। राष्ट्रिय स्वतन्त्र पार्टीका आधा दर्जन सांसद फिल्म हेर्न पुगेका थिए। प्रिमियरको होलमा रवि लामिछानेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसम्म थिए हेरे। सित्तिमिति पुरै समय हलमा नबिताएका रवि र बालेनले दिमाग खराबलाई भने पुरै समय बसेर हेरे। वैकल्पिक राजनीतिको भाष्यसहित राजनीतिमा होमिएका रवि र बालेनले फिल्म हेरेपछि यसको प्रशंसा समेत गर्न भ्याए। बालेन मिडियासँग बोल्न चाहेनन्, तर उनले फेसबुकबाट फिल्मबारे प्रतिक्रिया दिएका छन्। राजसभा सभापति लामिछानेले घुमाउरो ढङ्गमा दिमाग खराबलाई कुनै बेलाको चर्चित फिल्म बलिदानसँग तुलना गरे। चाहे बलिदानको कुरा गर्नुहोस्, अहिले आएर यो दिमाग खराबको मैले आजसम्म कुनै पनि फिल्म यसरी हेर्नै पर्छ भनेर हेरेको छैन। यो सिनेमाको प्रचारका लागि मलाई बोलाउनुहुन्छ भने म जान तयार छु, लामिछानेले भने। रविकी श्रीमती निकिता पौडेलले पुनः फिल्म बनाउने तयारीमा आफू लागेको बताइन्। उनको भनाइमा रविले पनि समर्थन जनाए। समाजको आवश्यकतालाई जहिले पनि सिनेमाले प्रतिनिधित्व गरेको हुन्छ। हाम्रो समाजलाई बेला बेलामा यस्तो आवश्यकता पर्दाखेरि सिनेमाले मान्छे र समाजमा परिवर्तन गर्न ठूलो भूमिका निर्वाह गरेको हुन्छ, उनले भने। काठमाडौँ मेयर बालेनले एक रोमाञ्चक फिल्म भन्दै दिमाग खराबको प्रशंसा गरेका छन्। निर्देशक निश्चल बस्नेतले पनि बेला बेलामा वैकल्पिक राजनीतिप्रति धारणा राख्दै आएका छन्। उनले मेयरको चुनावमा पनि बालेनलाई सघाएका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, नेपाल प्रहरीले तिहारको भाइटिकाको दिन उपत्यकामा निशुल्क बस सेवा सञ्चालन गर्ने भएको छ। सर्वसाधारणको सुविधा सहज आवतजावतका लागि प्रहरी प्रधान कार्यालय सवारी महाशाखा नक्सालबाट विभिन्न रुटमा बिहान 8:30 बजे र दिउँसो 4 बजे गरी दुई सिफ्टमा नेपाल प्रहरीको निशुल्क बस सेवा सञ्चालन हुने जनाएको छ। त्यस्तै राष्ट्रिय सडक सञ्जालको पहुँच नपुगेको हुम्लाको सिमीकोट विमानस्थलमा पहुँचकी भरमा टिकट वितरण हुने गरेको छ। सिमीकोट विमानस्थलमा पहुँचको भरमा टिकट वितरण हुँदा सर्वसाधारण दैनिक गेटमै कुरेर फर्किन बाध्य छन्। पहुँचका भरमा जहाज टिकट वितरण हुने गरेपछि सर्वसाधारण नागरिक मर्कामा छन्। निजी एयरलाइन्स कम्पनीका जहाजहरूले भन्सुन र पहुँचका आधारमा जहाजको टिकट वितरण हुने गरेपछि दसैँ सकेर सहर झर्ने विद्यार्थी, बिरामी र सर्वसाधारण नागरिक प्रत्यक्ष मर्कामा परेका छन्। 2 सातासम्म सिमकोट विमानस्थलमा जहाजको टिकटको प्रतीक्षामा बसेकी सिमकोट गाउँपालिका 7 की पम्पा साई पैदल हिँडेर जान थालेको बताउँछिन्। पहुँचवालाले सहजै जहाजको टिकट पाउँछन्, हामी सोझा साझाहरूको काम छैन, साईले नयाँ पत्रिकासँग भनिन्। उनले 2 दिन पैदल हिँडेर चङ्खेले गाउँपालिकाको सल्ली बजारबाट गाडी चढेर नेपालगञ्ज जान बाध्य भएको सुनाएकी छन्। त्यस्तै उदयपुरमा राति 10 बजेदेखि देउसी भैलो खेल्न नपाइने भएको छ। जिल्ला प्रशासन कार्यालय उदयपुरले एक सूचना जारी गर्दै राति 10 बजेदेखि देउसी भैलो खेल्न रोक लगाइएको जानकारी गराएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय उदयपुरले एक विज्ञप्ति जारी गर्दै तिहारको अवसरमा खेलिने देउसी भैलो राति नखेल्न अनुरोध गरेको छ। विज्ञप्तिमा भनिएको छ, दीपावली एवं छठ लगायतका चाडपर्व सभ्य, मर्यादित, शान्तिपूर्ण वातावरणमा एक आपसमा खुसी साटासाट गरी मनाउन अपिल गर्दै देउसी भैलो सभ्य ढङ्गले राति 10 बजेसम्म मात्र खेल्न अनुरोध गरेको छ। त्यस्तै चालु आर्थिक वर्षको तेस्रो महिनामा होलसेल बजारको महँगी घटेको र उपभोक्ताको भान्सामा भने महँगी बढेको पाइएको छ। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको असोज महिनाको तथ्याङ्क अनुसार समग्र मुद्रास्फीतिमा गत वर्षको समीक्षा अवधिको तुलनामा सुधार भए पनि खाद्य र पेय पदार्थको महँगी भने झनै बढेको पाइएको हो। बजार नियमन नहुँदा थानिकमा 11%ले घटेको महँगी उपभोक्तामा भने पास हुन नसकेको तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार 2080 असोज महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.50% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 8.50% रहेको थियो। समग्र उपभोक्ता मुद्रास्फीति 1%ले घटे पनि त्यसको लाभ र गैर खाद्य तथा सेवा समूहका उपभोक्तालाई मात्रै छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 8.38% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 6.81% रहेको छ। जबकि खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति गत वर्ष 8.05% र अघिल्लो महिनामा 9.74% रहेको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, भ्रष्टाचार, महँगी, अनियमितता तथा राज्यको अराजकता विरुद्ध प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भातृ संस्था राष्ट्रिय युवा सङ्घले मङ्सिर 7 गते काठमाडौँमा जनप्रदर्शन गर्ने भएको छ। मुलुकमा सरकार भएको अनुमति दबाएको र दण्डहीनताले सीमा नागेको भन्दै युवा सङ्घले मङ्सिर 7 गते काठमाडौँमा प्रदर्शन गर्न लागेको युवा सङ्घका प्रवक्ता निरोज पौड्यालले जानकारी दिएका छन्। उनले माफियागिरी, सामाजिक सद्भाव भड्काउने एवं धार्मिक सहिष्णुता भत्काउने आपराधिक गतिविधिहरू विरुद्ध प्रदर्शन गर्न लागि जनाए। सामाजिक अभियन्ता दुर्गा प्रसाईले पनि सोही दिन काठमाडौँमा प्रदर्शन गर्ने तयारी गरेका छन्। पछिल्लो समय प्रसाईका गतिविधि विरुद्ध युवा सङ्घ विरोधमा उत्रिएको छ। प्रसाईले एमाले अध्यक्ष केपी ओलीको कम्बोडियामा लगानी रहेको सार्वजनिक अभिव्यक्ति दिएपछि एमाले प्रसाई विरुद्ध खनिएको छ। युवा सङ्घले काठमाडौँमा प्रदर्शन गर्ने दिन प्रसाईले पनि प्रदर्शनको तयारी गरेपछि मुठभेडको सम्भावना बढेको छ। त्यस्तै नेपालबाट विदेश जाने विद्यार्थीसँगै चालु आर्थिक वर्ष आगामी 2080-81को 3 महिनामा 33 अर्ब रुपियाँ विदेशिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार असोजसम्म शिक्षातर्फ 32 अर्ब 92 करोड रुपियाँ विदेशिएको छ। यो गत आबको यसै अवधिको तुलनामा झन्डै दोब्बर हो। सो आबको 3 महिनामा 17 अर्ब 89 करोड रुपियाँ बाहिरिएको हो। यस अवधिमा भ्रमण व्यय 51 अर्ब 80 करोड रहेको छ भने जसमध्ये शिक्षामा मात्र 33 अर्ब रुपियाँ विदेशिएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। भ्रमण आय भने 17 अर्ब 2 करोड रुपियाँ छ। यो गत आबको तुलनामा 51.3% धेरै हो। पर्यटक आगमनमा भएको वृद्धिसँगै भ्रमण आयात समेत बढेको छ। अघिल्लो आबको 3 महिनामा भ्रमण आय 11 अर्ब 24 करोड रुपियाँ मात्र रहेको थियो। यो गत आबको तुलनामा 51.3% धेरै हो। पर्यटक आगमनमा भएको वृद्धिसँगै भ्रमण आयात समेत बढेको छ। अघिल्लो आबको तुलनामा अघिल्लो आबको 3 महिनामा भ्रमण आय 11 अर्ब 24 करोड रुपियाँ मात्र थियो। त्यस्तै अर्को प्रसङ्ग, मोरङमा विभिन्न नाकाबाट पक्राउ गरिएको करिब 8 लाख रुपियाँ बराबरको पटकाहरू सशस्त्र प्रहरी बल नेपाल 3 नम्बर कङ्कालिनी गौडले मोरङले डिस्पोज गरेको छ। शुक्रबार बुढीगङ्गा गाउँपालिकाका अध्यक्ष जित नारायण थापा मगर लगायतका सशस्त्र प्रहरीको उपस्थितिमा पटकाहरू गौडको परिसरभित्र खाल्डो खनेर पानी हाली डिस्पोज गरिएको हो। सरकारले पटका बिक्री वितरण र प्रयोगमा प्रतिबन्ध लगाएपछि सशस्त्र प्रहरीहरूले विभिन्न ठाउँमा चेक जाँच गरेर पटका पक्राउ गरेको हो। जोगबनीबाट भित्रिने पटकाहरू राजधानी काठमाडौँ लगायत पहाडी बजारहरूसम्म पुग्ने गरेकाले यसपटक प्रहरीहरूले राजमार्गहरूमा समेत चेक जाँच थालेको सशस्त्र प्रहरीले जानकारी दिएका छन्। दशैंपछि छठसम्म करिब 10 दिन हुने पटका व्यापारबाट भारतीय सीमावर्ती जोगबनी बजारमा मात्र करिब 1 करोड रुपियाँ बराबरको कारोबार हुने गरेको छ। त्यस्तै आजको अन्तिम प्रसङ्ग, प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी विशेष महाधिवेशनबाट समाजवादको बाटो थप स्पष्ट पार्ने बताएका छन्। रोल्पाको छवाङ गाउँपालिका स्तरीय पार्टी प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै 6 वर्षपछि माओवादीको आधार क्षेत्र थवाङ आउन पाउँदा हर्ष र गौरवको अनुभूति भएको बताए। उनले भने, म 40 वर्ष अघि पहिलोपटक थवाङ आएको थिएँ। जनयुद्धको तयारी, उडान र सञ्चालन यही आधार बनाएर गरिएको थियो। थवाङ विचार र क्रान्तिको प्रतीक हो। यसले विचार दियो, गुणात्मक परिवर्तन दियो, एउटा ऐतिहासिक क्रान्तिको नेतृत्व गरेको छ। यहाँ आएर फर्किँदा म जहिले पनि ऊर्जा लिएर फर्किन्छु। क्रान्ति र आन्दोलनको बाटो सरल रेखामा नहुने बताउँदै नयाँ चरणको क्रान्तिको तयारीमा रहेको उनले बताए। उनले भने, संविधानमा समाजवादको सङ्कल्प गरिएको छ, त्यसका लागि नयाँ अभियान चाहिन्छ। त्यहाँ गएर विचारको विकास र संश्लेषण पनि गर्छौँ। समाजवादी क्रान्तिको तयारीको चरणमा समाजवादको आधार तयार पार्ने विचार चाहिन्छ, उनले भनेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।